तपाईँको स्पिड चाहिँ नि कतिको स्पिडमा त्यही अनुसारले चाहिँ गियर हाल्नुपर्छ। ग्याप त दिनै हुँदैन यिनीहरूलाई त, तपाईँले जति ग्याप दिन्छ नि, जाउँ जाउँ जानु नि जानु नि। अरे भाइ ऊ स्कुटी हो कि बाइक हो यो? चार्जर यहाँनिर आउँदा आउँदै पानी पसेर खत्तम भइदिएछ। आमामामामा। पानी आएको चाहिँ एउटा चाहिँ फाइदा चाहिँ मलाई चाहिँ त्यो लाग्छ है। हेलो नमस्ते, फेरि पनि सबैजनालाई स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। र योपालि भने चाहिँ मेरो गुजरातबाट फेरि साथी यता नासिकपट्टिको लोड भइरहेको छ। र योपालि चाहिँ म फेरि एक्लै पनि छुइनँ साथी हो, मसँग एकजना फेरि यता दा पनि हुनुहुन्छ, पुरानै दा हो होइन। अन्त योपालि चाहिँ अलिकति मल चाहिँ अलिकति यो खालको भइरहेछ, यहाँ हेर्नुहोस् है, पुरा हावाहुरी होइन यो खालको भइदिइरहेछ। अन्त यतातिर सायद तपाईँहरूले देख्नु हुँदै होला, यो चाहिँ अब हिजो बेलुका हामीले खाना बनाएको थियो नि त, अन्त यो चाहिँ हामीले यत्तिकै राखेको छौँ है।
यति मात्रै, यति मात्रै।
ए 500मा?
अँ,
अरे 500मा त यति मात्रै बाँच्यो, यति नै बाँचेको?
त्यति नै बाँच्यो।
ए त्यहाँ सामान लिनु पठाएको थियो त साथी हो, अनि यता जानुभएको थियो। 500 रुपियाँ हेरिहाल्नुहोस्, 100 कति बाँचेको छ, 30 रुपियाँ मात्रै बाँचेको छ। त्यो दोकानबाट के ल्याएको थियो भन्दाखेरि चाहिँ यहाँनिर चियाहरू चाहिँ अब यतै खाने प्लान भयो नि त। ल त दा यो उयो गर्नुहोस् त। अन्त आजदेखि उता चाहिँ हाम्रो यता दा पनि आउनुहुन्छ भ्लगमा है। अन्त त्यही हो, अब यहाँ चिया खाने हो। अन्त बिस्कुटहरू के के ल्याउनु भएको छ कि? ए होइन होइन, त्यो उयो ल्याउनु भएको छ नि त। हुन्छ हुन्छ ठिकै छ। आमामा त कप त अलिअलि दिएन छ, मान्छे दुईजना है, कप त निकै दिएछ नि त।
अँ,
हुन्छ हुन्छ हेलो। मलाई चाहिँ अलिकति त्यस्तै खालको छ कि साथी हो, चिया चाहिँ खानै पर्छ बिहान भनौँ न एक कप। त्यहाँबाट फेरि मतलब अब जहाँ जहाँ गाडी रोक्छु म त्यहाँ त मलाई अब खानु मन परिहाल्छ चिया चाहिँ। अब यता दाले चाहिँ अलिक कम्ती नै खानुहुन्छ। तपाईँले कति ल्याउनु भयो दा यो चिया?
दुईवटा।
ए एउटा भन्नुभएको चाहिँ काफी हुन्थ्यो, मैले पनि भन्नु बिर्सिहालेछु।
अँ, एउटा
एउटा चाहिँ काफी हुन्छ। अब यहाँ हेर्नुहोस् न, यो दुईवटा चिया चाहिँ यहाँ पाँचजनासम्मलाई पुग्छ अन्त।
होइन, अझै पाँचजनालाई आउँदो रहेछ अन्त चिया त।
त्यही हो।
मलाई त यति एउटा भएपछि भइहाल्यो मलाई त हो।
अब केही छैन। चिया चाहिँ फेरि यो खालको ठुल्ठुलो होटलमा चाहिँ A1 पाउँछ साथी हो। ठिकै छैन दा चिया?
दामी एकदम।
तर आज मौसमले साथ चाहिँ देला जस्तो छ है दा।
अँ
म चाहिँ मेन चाहिँ के लाग्छ भन्दाखेरि यो पानी झरी आयो भने चाहिँ यहाँ जति अगाडि जाम लाग्छ नि, त्यो चाहिँ जाम चाहिँ लाग्दैन जस्तो लाग्छ दा, यो पानी हुन्छ नि गर्दाखेरि चाहिँ।
अँ अँ
पानी आएको चाहिँ एउटा चाहिँ फाइदा चाहिँ मलाई चाहिँ त्यो लाग्छ है। घाम लागेको छ भने त अन्त गाडी पनि त्यतिकै हुन्छ, बाइक पनि त्यतिकै हो। आमामामा निकै कोल्टे भयो त। गुजरातमा फेरि साथीहरूलाई याद छँदैछ होला होइन, कतिजनालाई गरम कतिको हुन्छ है। अन्त यस्तो पानी आउँदाखेरि त खुसी लाग्छ नि हौ, एकदम ठन्डा शीतल है, दामी, गाडी कुदाउनु पनि मजा आउँछ। मेरो चाहिँ अब अलिकति त्यही हो, अहिले भोइसको क्वालिटी चाहिँ अब अलिकति साथी हो त्यस्तै भइरहेछ है। यसको सेटअप चाहिँ ट्यापै गर्नै सकेको छुइनँ, अब एक दिन गर्छु। अब अहिले त दुःख सुख तपाईँहरूले यसो एडजस्ट चाहिँ गरिदिनुहोस् है। अहिले टाइम कति भएको छ भन्दाखेरि झन्डै 11 बज्नु आँट्यो साथी हो, 11 बज्यो भनौँ। तर अब मल हेरिहाल्नुहोस्, यो एकदम बिहानको 6-7 बजेको जस्तो छ है। यता बाहिर पनि हेरिहाल्नुहोस् है, मजाको भइदिरहेको छ। अन्त आज चाहिँ म यता तपाईँहरूलाई हाम्रो यता दाले पनि गाडी कुदाउनुहुन्छ, त्यो पनि म देखाउने छु है। हुन त हाम्रो दाले अब गाडी त उता कुदाउनुहुन्छ, र पनि अब अझै उता त छोटो गाडी कुदाउनु हुँदै थियो नि त। अब यता चाहिँ यो लामो गाडीमा अब अलिकति त्यही हो, अब गाडी नपाइन्जेल यता अब अलिकति गाडी अर्को गाडी हेरिदिँदैछु कि त दालाई। उता अब अलिकति त्यस्तै भयो, अन्त त्यसले गर्दा चाहिँ दाको लागि अर्को गाडी हेर्दैछु होइन दा, त्यसो गर्नुपर्छ, अत्तालिनु हुँदैन।
अँ, त्यसै गर्नु। अँ, अब नपाउँदासम्म चाहिँ अब यसमै हो, यहाँ गुरुजीसँग बस्नुपर्छ।
अँ त्यही त,
गाडी पाएपछि चाहिँ फेरि गुरुजी चेलाको अब कता हुन्छ।
अँ भएन भने हाम्रो फेरि प्लान अर्को पनि आउँदैछ साथी हो, के कसो हुन्छ अब भएन भने हामी बा अब दुईजना दाजुभाइ छुट्टाइ हुँदैन कि बा के हो कसो है, अब हेर्दै जाउँ के कसो हुन्छ। अब अहिले त हाम्रो सल्लाह हुँदैछ भनौँ न। अब उतापट्टि अलिकति हैदराबादमा चाहिँ दाको अलिकति त्यस्तै भयो, पारा मिलेन भनौँ न त्यहाँनिर चाहिँ, त्यसले गर्दा चाहिँ फेरि यतै आउनु भएको। चुन्दैछ नि त, वेफरबाट आएको त त्यो कि कहाँबाट हौ? वेफरको दुलो हो कि होइन? ला केबिन फाट्यो क्या हौ फेरि, यता त फेरि चुको छैन। औ आमामामामा लु गाडी त अन्त खोलामा कुदेको पारा छ त हौ, होइन? ए लिकेज भयो होला। ल हौ त्यो छोप्नुपर्छ त, त्यो चार्जर बिग्रिन्छ होला कि। पानी चुयो त हौ आज त फेरि, के पारा भयो, पानी खतरै आएको हो। उतापट्टि हेर्नुहोस् है तपाईँहरूले हो, गाडीहरू चाहिँ पुरा खोलामा कुदेको जस्तो देखिरहेको छ है। आमामामामा फर्स्ट टाइम लु यतिको डर लाग्छ पानी। हजुर हजुर हजुर, अगाडिबाट आउँदाखेरि चाहिँ है। हजुर हजुर, ठिकै हो ठिकै हो। डेन्जर आइदियो त हौ, डेन्जर। यत्तिको पानी त सोचेको थिइनँ है मैले, तर म चाहिँ यता दाहिनेपट्टि हिँडिरहेको छु, एकदम केही देख्नु छैन हो। अब भने चाहिँ हामी यता एक्सप्रेस रोडमा पसिसकेको छौँ है। यहाँनिर चाहिँ अहिले किन रोकेको भन्दाखेरि यहाँनिर चाहिँ अब एकदम चेकचाक गरेर हिँड्नुपर्ने हुन्छ नि त। यहाँ सबै गाडीहरू छ जति पनि, यो रोडमा हिँड्दाखेरि चाहिँ अब एकपल्ट चाहिँ चेकचाक गरेरै हिँड्छ भनौँ न सबै प्रायः। अन्त यहाँबाट अब दालाई दिँदैछ चलाउनु है। यहाँनिर सबै चेकचाक भइसकेको छ है। अब हेरौँ हाम्रो दाले कस्तो चलाउनुहुन्छ होइन। म चाहिँ अब यतापट्टि बस्ने हो होइन त। ल अब हाँकिदिउँ त, के गर्नु अब। उतापट्टि चाहिँ अब अलिकति पानी पनि ज्यादा आउँदै थियो, त्यसले गर्दाखेरि अलिकति अब दालाई नदिएको नि त। अब चाहिँ यहाँबाट चाहिँ पुरा दाले चलाउनुहुन्छ है। जाउँ जाउँ जानुहोस् जानुहोस्, जाउँ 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 जाउँ, बिस्तारै बिस्तारै जाउँ जाउँ जाउँ, गयो गयो। अत्तालिनु चाहिँ हुँदैन हो। यो लाइनमा चाहिँ तपाईँहरूले जति पनि देख्नुहुन्छ यो गाडीहरू छ नि, यो चाहिँ जब एक्सप्रेसमा पस्छ नि, यो चाहिँ दिल्ली टु मुम्बई एक्सप्रेस हो। तपाईँहरूलाई अगाडि पनि सायद मैले देखाएको होला। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो लाइनमा चाहिँ टक्कै पसेपछि उता अलिकति बाटोहरू खाल्टाखुल्टी छ नि त, त्यसले गर्दा यहाँ चाहिँ सबैजनाले चाहिँ डोरीदेखि टायरदेखि लिएर सबै चेकचाक गरेर चाहिँ हिँड्ने गर्छ है। अन्त रोड पनि एकदम बबाल आएको छ, त्यसले गर्दा दालाई एकदम लु चलाउनुहोस् भनेर चाहिँ भएन भएन दा ग्यार पाँच हाल्नु। अब अलिकति त्यही हो, अस्ति अब बहुत दिन अगाडि अब दाले चलाउनु भएको हो गाडी, फेरि अन्त यो पालि चाहिँ निकै दिनमा चलाउँदाखेरि चाहिँ अलिकति चाहिँ अब दालाई एकछिन चाहिँ अलिक प्रब्लम हुन्छ। यहाँ हेरिहाल्नुहोस् है गाडीहरू कत्रो कत्रो टायरहरू भएको छ है। यो खालको चाहिँ गाडी मलाई पनि चलाउने सोख छ है साथी हो, कहिले चलाउनु पर्ने हो। ल है दा एक्सप्रेसमा अब मजाले हाँकौँ है गाडी है, तर कुदाइ राम्रै छ दाको। कुदाइ त ठिकै छ कि, अब के गर्नु अब अलिकति उता हैदराबादपट्टि त्यस्तै भएछ है, अब के भन्नु, त्यसले गर्दाखेरि चाहिँ फेरि मसँग नै आउनु भएको भनौँ न। उता नि त अब अहिले तपाईँ यो गाडीहरू गएपछि नि उता दाहिनेपट्टि नै हिँड्नुहोस्, किन अब बिचमै हिँड्दा पनि हुन्छ हुन त, तर यता चाहिँ अलिकति गाडीहरू पुरा आइबस्छ कि। के गर्छ यो डब्बाले फेरि। जाउँ जाउँ जाउँ, गियर हालिहाल्नुहोस् त, गियर चाहिँ छिट्टो हाल्नुपर्छ त, फेरि तपाईँले चाप्छ नि त, गाडी कुद्दैन नि, गियर चाहिँ सट्टै घटाएर चाहिँ चाप्यो भने चाहिँ गाडीले पिकअप बनाइहाल्छ, त्यस्तो हुन्छ।
त अब उतापट्टि भएन भएन, गियर भएन, पिकअप लिएन। वाइफर पनि बन्द गरिदिइहालिदिनुहोस्, माथि टक्कै गयो। बास बास उँधो पायो त। जाउँ जाउँ जाउँ। यहाँ चाहिँ अलिकति यो रोड चाहिँ अलिकति सबै कम्प्लिट चाहिँ भइसकेको छैन है। यो जग्गा जग्गा देख्न सक्नुहुन्छ। यो कम्प्लिट भएपछि चाहिँ फेरि एकदम दामी हुन्छ, हामीलाई यो जामसामको झमेलाहरू केही रहँदैन। तिनवटा यतिको स्पिडमा तिन हाल्दा भइहाल्छ। जाउँ जाउँ। त्यो तपाईँको स्पिड चाहिँ नि कतिको स्पिडमा त्यही अनुसारले चाहिँ गियर हाल्नुपर्छ। जाउँ जाउँ जाउँ, जानुहोस् जानुहोस् जानुहोस्। चापौँ अलिक दा, ग्याप त दिनै हुँदैन यिनीहरूलाई त। तपाईँले जति ग्याप दिन्छ नि, जाउँ जाउँ, जानु नि जानु नि। अरे भाइ किधर चाप्रा अरे, जाउँ जाउँ जाउँ, जानुहोस् जानुहोस् जानुहोस्, चापेर जाउँ। यिनीहरूलाई ग्याप जग्गा दिनै हुँदैन नि त, पेलिहाल्छ नि। आफूले चाहिँ सकभर चाहिँ अगाडिको जग्गामा चाहिँ ग्याप चाहिँ राख्नै हुँदैन। यता चाहिँ अब त्यही हो नि त साथी हो, तपाईँहरूलाई याद छँदैछ होइन। जग्गा भेट्यो कि त यिनीहरूले जग्गा दिन्छ आफूलाई मजाले खुल्ला भनेर नचिनाउँदा पनि हुन्छ यतातिर चाहिँ। त्यही भनेको नि यता दालाई। रोड त हेरिहाल्नुहोस् न साथी हो, 8 लाइन छ है, 8 लाइन खतरै छ नि त रोड त। अन्त यस्तो रोडमा चाहिँ अन्त गाडी कुदाउँदा चाहिँ है साथी हो कस्तो चाहिँ स्याट्टी छ, मजा आइरहेछ एकदम दालाई। हाम्रो यहाँनिर यता दुईजना फेरि बाघले यहाँनिर हेरिहाल्नुहोस्, हेरिरहेको छ एकदम। यिनीहरू चाहिँ सेक्युरिटी गार्ड है फेरि साथी हो, होइन दा? यस्तो छ है नजारा चाहिँ है। यो चाहिँ खोइ हाइवे नम्बर कति हो तर याद चाहिँ भएन है मलाई। दिल्ली टु मुम्बई हाइवे हो नयाँ बनिने भनेर त्यो चाहिँ याद छ मलाई। अब यसरी दुईजना छ भने चाहिँ साथी हो, यसो एकजनाले भिडियो बनायो होइन, एकजनाले यता गाडी कुदाउँदै गरेको छ भने चाहिँ दामी हुँदो रहेछ, त्यो मजा लाग्दो रहेछ हौ। अब एक्लै त अन्त सबै त आफै गर्नुपर्छ, गियर हाल्नु कि स्ट्यान्ड पक्रिनु कि अगाडि हेर्नु कि होइन, कतिवटा कुरामा चाहिँ अब प्रब्लम हुन्छ भनौँ न। टक्कै अब अहिले दाले गाडी चलाइराख्नु भएको छ, म टक्कै यहाँनिर भिडियो बनाइरहेको छु। एक प्रकार चाहिँ अब यस्तो चाहिँ मजा आउँदो रहेछ भनौँ न। ल अहिलेसम्म चाहिँ राम्रै चलाइराख्नु भएको छ दाले। अब पहिला पनि चलाउनै भएको हो, अब उता अलिकति छोटो गाडी निकै फेरि चलाउनु भयो नि त उता, त्यसले गर्दाखेरि चाहिँ अब फेरि अलिकति हात साफ गरेको जस्तै भनौँ न। आमामा रोड छ है दा, बबालै हो नि हो बबाल। आमामामामा। यो उताबाट चाहिँ गाडी किन आएको छैन भन्दाखेरि तपाईँहरूको जुन चाहिँ पुरानो रोड छ नि त्यहाँबाटै आउँदैछ भनौँ न, उताबाट आउने गाडी चाहिँ। 7000 का डाल दिजिए, 7 का, हाँ, 7 का डाल दिजिए, 7 का डाल दिजिए। अब यहाँसम्म चाहिँ अहिले अब यता हाम्रो दाले ल्याउनु भएको छ साथी हो।
एकछिन ल, यो म
अब चाहिँ मेरो पालि होला कि चलाउनु हुने दा?
चलाउँछु एकछिन।
हजुर चलाउनु हुने, ल त्यही हो। अब यहाँ हामी तेल हाल्दैछ है, दाले अझै चलाउनु हुने अरे। गाडीको गति यहाँ हेरिहाल्नुहोस् है, कस्तो हुँदैछ दा?
दामी दामी मजा आउँदैछ।
मजा आउँदैछ है। बहुत दिनको बादमा चलाउँदाखेरि अब यस्तै हो नि त। अब 7000को हाल्नु पऱ्यो, 90 होइन चाचा इधर डिजलका दाम? अँ डालियो डालियो सही। यहाँ चाहिँ फेरि केटीहरू रहेछ नि त पम्पमा पनि। अँ सही, डालियो डालियो सही। मोटी मोटी दिदीहरू पो रहेछ त।
क्यास।
अँ अनलाइन डाल दूँगा। यो खालको पानी आउनाले गर्दा चाहिँ साथी अब अहिले मैले चलाएँ है दा, अलिकति तपाईँलाई अप्ठ्यारो भयो कि?
यस्तो देखाइ परेको छैन बाटो।
अँ फेरि कहिले दाले यस्तो पानीमा चलाउनु भएको छैन रहेछ नि त। यहाँ हेर्नुहोस् त, फेरि पेट्रोल पम्पबाट निक्लेर चाहिँ त्यहाँबाट फेरि मैले चलाउँदैछु।
गाडी त चलाएको नि, ठुलो गाडी त्यही हो, अब चलाएको थिएन हो।
अँ त्यही त।
डेन्जर आइदिरहेको छ अन्त, आउनु पनि त अन्त पानी तपाईँको अगाडि के देखेको छ नि, यो वाइफरले त तपाईँको कामै गर्दैन यो वाइफर त चालु छ नि, तर के गर्नु हुँदैन त अन्त। आम्मामामामा
कम्ती भयो।
हातले पुछ्दा पनि जान्छ जान्छ, तर मजाले त्यो अगाडिबाट आएको पानीको फोर्सले गर्दा चाहिँ यो यहाँ पनि रहेछ नि हो, यस्तो भइदिइरहेछ नि त, फगी लागेको पारा। अन्त गर्मीमा भन्दा चाहिँ हुन चाहिँ अब यस्तै ठिक हो, तर गाडीहरू कुदाउनु चाहिँ अलिकति प्रब्लम चाहिँ प्रब्लमै हुन्छ। आहा, यहाँनिर त टेलर गएछ नि त, फेरि उतापट्टिबाट चाप्नु पर्ने रहेछ। आमामामामा ल तेरिका, उतापट्टि छ होला है जग्गा त बिग्रेछ नि त फेरि। हेर्नुहोस् न यहाँनिर बिचैमा आमामामा सुतिरहेको छ अन्त है साथी चाहिँ गाडी बिग्रिरहेको रहेछ। अब झुल खान्छ फेरि त्यत्तिकै। चार्जर यहाँनिर आउँदा आउँदै पानी पसेर खत्तम भइदियो साथी हो। पानी अब रहने कुरा छैन हो, खत्तम भयो। अब यहाँनिर चार्जर खोल्दैछु, अब योबाट चार्ज भएन भने 1000 रुपियाँ भन्दैछ दाम फेरि हो। यहाँ अहिले होटेलमा सोधेको 1000 रुपियाँ टक्कै पर्छ अरे, 6 महिना ग्यारेन्टी भन्ने कुरा गर्दैछ। र पनि यसलाई एकपल्ट हल्का कोसिसमा छु है, अलिक यहाँ देखाउनु त दाइ हो चार्जरलाई। पानी चाहिँ भित्र पसेको हो कि के हो कि, लाइट त जलिरहेछ फेरि यस्तो छ हौ,
पानी पसेको त्यो खोली कि
के चाहिँ भएको त? यसरी अफ गर्दा फेरि अफ पनि हुँदैछ, ए भएको छैन फेरि, यहाँ माथिबाट चाहिँ अफ हुँदैछ हो। पानी त खै फेरि खतम भयो त, अर्थिङ पनि ठिकै हो, बर्बाद पो भयो त। एकपल्ट ट्राई गरी हेर्नु पऱ्यो है यो फोन, गरी हेरौँ है, भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो भनेको साथी हो, नभए त जान्छ त हौ फेरि 1000 रुपियाँ। छैन
छैन है, उताबाट अन गर्नुभएको छ है,
अनेस
यतापट्टि हालिहेर्नु त, यतापट्टि होइन,
अह छैन, पानी पसेको हो।
पानी पसेको छ नि, खोलेर
अब पैसा चुना लागे जस्तै छ, एकपल्ट यसलाई खोलेर हेर्नु पऱ्यो है साथी।
एक
हामीले जुगाड लगाएर यसलाई फेरि सही गऱ्यौँ है। अब यहाँ हेर्नुहोस् है अहिले, ए ह के भयो त फेरि? ए अह
चल्यो चल्यो, होइन चल्दैछ।
चलेन त फेरि, अहिले त लाइट जलिरहेको थियो
ए हो, फेरि उ गर्नु त, यताबाट ट्याक ट्याक गर्दा ट्याक क्लिक गर्दैछ हेर्नु,
फेरि, हेर्नु ल। ए गइहाल्यो फेरि हो,
ऊ चल्दैछ चल्दैछ, हुन्छ,
ए हुने रहेछ हौ। यो चाहिँ अलिकति लाइट चाहिँ उयो भइरहेछ, तर पानीले भिजेर रहेछ।
पानीले गर्दा हो,
हामीले यति जुगाड चाहिँ लगायौँ भनौँ न है त, काम चाहिँ दियोस् भनेको, नभए 1000 रुपियाँ पर्छ फेरि अर्को किन्नु हो।
पानी पुरा पसेछ नि त यसमा,
अब चाहिँ केही छैन, काम दिन्छ होला। चार्जर पनि हेरिहाल्नुहोस्, यो खालको प्याकिङ गरिरहेछ है त।
पानी पस्नु के
त्यही त पानीले गर्दा हो नि यो। गाडी यताबाट जान्छ कि जाँदैन हौ? जान्छ होला है, खाल्टा जस्तो पनि देख्दैछु फेरि।
जस्तो लाग्दैछ।
बाटोको हालत हेरिहाल्नुहोस् अगाडि यस्तो छ, जानु त जाने रहेछ, गाडी चाहिँ अलिक कोल्टे हुन्छ जस्तो लाग्दैछ। हेरिहाल्नुहोस् है साथी हो, यो हाइवे रोड चाहिँ यो दिल्ली र मुम्बई हाइवे रोड चाहिँ अब यहाँ कस्तो भइरहेछ है त।
हो, मुम्बई हाइवे भनेको आम्मामा यस्तो बिजोग छ।
दिल्ली टु मुम्बई
झन् यताबाट पानी आएको फेरि ल ल खोलै खोला बग्दैछ नि हौ यताबाट, ऊ माथिबाट पानी
पहिलो द हो, द लु द उँभोपट्टि आमा झन् द रहेछ रोड।
सँगसँग आउँदैछ
यहाँ हेरिहाल्नुहोस् ल, यो गाडीले के गर्यो फेरि हेर्नु नि,
खाल्डा।
पटङ्ग जान्छ त ऊ, खाल्टामा वाम्मै पसी जान्छ। अन्त हेर्नु त हौ,
त्यस्तो भने चाहिँ बिजोग हुन्छ नि है।
फट्टेरिका ऊ स्कुटी हो कि बाइक हो यो? हामी चाहिँ अहिले भने चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि नासिकको छेउमा चाहिँ आइपुगिसकेको छौँ।
अन्त यो जुन चाहिँ हामीले सामान ल्याएको जग्गा पनि फेरि यो नासिकमा चाहिँ अनलोड नहुने रहेछ। नासिकदेखि चाहिँ अगाडिपट्टि एउटा सिन्नर भन्ने जग्गा छ, त्यो जग्गामा चाहिँ अनलोड हुने रहेछ है। अन्त हामीलाई पार्टीले चाहिँ लोकेसन पठाइसकेको छ। अन्त हाम्रो चाहिँ के प्लान भयो भन्दाखेरि चाहिँ अब होइन खाना यतै बनाएर खाउँ, त्यहाँबाट यता नासिकको छेउमा होटलमा सुत्ने हो। त्यहाँबाट चाहिँ बिहान 4 बजी हुन्छ कि नभए 5 बजी चाहिँ हाम्रो दाले चाहिँ गाडी त्यहाँबाट चलाएर लानुहुन्छ है। यता दाजुले आज प्रायः दिनभरि नै चलाउनु भयो भनौँ न, अलिकति अघि पछाडि चाहिँ मैले चलाएँ होला है दा। अन्त हामीले यहाँनिर आज हरियो सब्जीहरू पनि अलिक ल्यायौँ। अब हरियो सब्जी चाहिँ भोलिको लागि ल्याएको। अन्त अहिले चाहिँ हाम्रो यहाँ
अहिले चाहिँ चिकन हो यो। यसमा चाहिँ मसलाहरू परिसक्यो। अब यो चाहिँ म्यारिनेट गरिन्छ।
खाना चाहिँ अब मोटामोटी रेडी भइसक्नु आँटेको छ भनौँ न। अब जाँदैछ यहाँनिर हाम्रो
यो अदुवा लसुन पेस्ट,
पेस्ट टक्कै गयो है,
मसला, तेल हो। और अब यसमा प्याज र खुर्सानी र टमाटर चाहिँ अब
हाल्नु पऱ्यो। यो हरियो सब्जी चाहिँ भोलिको लागि ल्याएको, यहाँ करेला टमाटर हो। अन्त यो पनि ल्याएको छु, यो चाहिँ अलिकति खानु मन पऱ्यो कि मलाई। अन्त यो छ। अन्त यहाँनिर एप्पल पनि छ है, त अम्बक पनि छ। अम्बक चाहिँ अघि हामीले एउटा खायौँ है।
नास्पति चाहिँ हाल्दैन छ, नराहाल्नु
नस्पति पनि किनेको थिएँ, नस्पति चाहिँ अब त्यो दोकानेले गदार गर्दैछ, केही छैन।
पैसा।
अब भने चाहिँ हाम्रो यहाँ एकदम मासु पनि आधी करे भइसकेको छ र यहाँ धनियाँ पनि गइसक्यो है।
ए
अब एकपल्ट चाहिँ पर्लक पर्लक चलाइदिउँ त दा, कस्तो हुने रहेछ है।
सर्लङ सर्लङ चलाइदिन्छु हो।
आमामामा दामी नि हो, दामी।
ए चिकन साथी हो, अब चिकन खाइन्छ।
त्यही त। ल है, म चाहिँ अब टेस्ट गरेँ कस्तो भयो।
नुन कस्तो भयो?
चामल त फेरि यो पनि फुरुरु छ त दा,
फुरुरै हुन्छ, फुरुरै हुन्छ चामल।
गिलो खालको भनेर त्यो मान्छेले। ल दा खानुहोस्।
ए साथी हो, अब कति 1 बज्न आँट्यो हो। आज चाहिँ अलिकति ढिलो ढिलै भयो। ए भोक चाहिँ पुरै लागेको छ, अब गम्ती गम खानुपर्छ।
ल खानुहोस् त,
ए
ठिकै छ नि र। ल साथी, दामी भएको छ एकदम हो। र यो भ्लग पनि अब हामी यतिमै इन्ड गरिदिन्छौँ है, किन भन्दाखेरि निकै फेरि लामो लेन्दी हुन्छ होला। अन्त त्यसले गर्दा चाहिँ यतिमै एन्ड गर्दैछु साथी हो। र यहाँबाट उताको फेरि हेरौँ, अर्को बाब बनाइन्छ होला भ्लग। र त्यतिन्जेलको लागि चाहिँ बाई बाई है साथी हो सबैजनालाई। बाई बाई भनिदिउँ त।
Bye bye.